हेलो साथीहरू, गुड मर्निङ होइन गुड इभिनिङ साथीहरू। अहिले चाहिँ बेलुकाको 7-8 कति 6-7 कति बज्यो होला, पनि ट्याक्कै टाइमहरू छैन। म चाहिँ यो सामा गाउँको भातभटेनीमा छु। मलाई चाहिँ गिलासहरू चाहिएको थियो, चिया खाने गिलास, पानी खाने गिलास अनि एउटा के हो चपिङ बोर्ड चाहिएको थियो। अनि म चाहिँ त्यही लिनको लागि आउँदैछु। अनि यहाँ आएर यसो हेरेको भाँडाहरू, दामी दामी भाँडाहरू रहेछ। जाँदाखेरि पानी खाने बोतल पनि चाहिएको थियो एउटा, तर प्राइस कति हो थाहा छैन। यो चाहिँ अहिले लग्दैन, मसँग बजेट अलिक कम छ। म चाहिँ गिलासको खोजीमा छु। गिलास
अचानो हो।
अचानो होला है यो, होइन यो टिस्यु पेपर राख्नु
ए टिस्यु पेपर अचानो।
अचानक पनि खान्छ थियो, त्यही भएर अचानक जस्तो लाग्यो। यस्तो लग्ने भनेको कि मैले
अँ, अँ,
टक्क यस्तो हुन्छ, यो राखेँ अनि यो यस्तो गर्ने, यो यस्तो हुन्छ, यस्तो गर्ने, यो यस्तो हुन्छ, यस्तो गरेर भिडियोमा देखेको थिएँ। मलाई यो लग्न मन छ, तर मसँग अहिले एकदमै बजेट कम छ। म चाहिँ सीमित रूपमा सामानहरू लग्छु।
5000।
5000 मात्रै छ यो ऊहरू राख्ने बाथरुममा, तर गिलास खै
सामान त जे हेऱ्यो त्यही मनपर्छ।
के गर्ने, पैसा कम छ। नेपालको कमाइ अर्कली अर्कली रमाई भने जस्तो छ। मिकीलाई लिएर आउनु पाएको भए कति खुसी हुन्थ्यो होला, तर छैन, के गर्ने हुन्छ। छोराछोरी पाएपछि यो लगाएर खेलाउनु पर्ला। कति राम्रो राम्रो रहेछ ल है साथीहरू, छोराछोरी पाएकाले लगाएर खेलाउनु। भोलि हुर्केपछि तोमा राखौँ भन्छ हुन। एउटा साबुनको बट्टा चाहियो कि बाथरुममा लाउने साबुन अलग्गै राख्नको लागि, तर यस्तो भन्दा तल पुवाल भएको पानी बग्नेवाला ठिक हुन्छ नि, बक्स लाउने खाले। त्यो साबुनकै ए यो त ब्रससहित एउटा बट्टा चाहिँ लिगौँ ल। यो चाहिँ ठिक ल। यो तल पुवाल छ साथीहरू, यो तल पुवाल भएको भएन भने चाहिँ के हुन्छ भन्दा पानी त्यही जम्छ नि त, अनि जमेर साबुन पग्लिहाल्छ कि। मलाई त कस्तो राम्रै लाग्दैन, झ्याउ लाग्छ। तर
अलिकति स्ट्यान्ड भएको हुनु अलि अघि
स्ट्यान्डर्ड फेरि यो खासै त्यति रहेन रहेछ। अलि स्ट्यान्डर्ड त
यस्तोको टेक्ने खुट्टा भएको क्या।
खुट्टा भएको यो छ, तर ए यो रहेछ नुहाउनको लागि कि बाथरुममा राख्यो, अरूले हात धुने बेलामा युज गरिदिन्छ, मलाई दिक्क लाग्छ। तर योभन्दा यो ठिक छ क्या, यो अलिक महँगो नि होला होइन, तर यता यता पानी जम्छ कि
ठिक छ। जम्दैन तल खस्छ त्यो यत्रो।
यहाँ साइडमा। अरू नै हेरौँ न, यो नि राम्रो छ तर ए यो रङ 100 यस्तो पो छ हौ। जुन हेऱ्यो त्यही राम्रो, जुन हेऱ्यो जुन राम्रो, तारा हेऱ्यो तारा राम्रो। यो अनबक्सिङ गर्न नमिल्ने रहेछ फेरि, हेर्नु न कसरी हो यो अनबक्सिङ गर्ने। यो उक्काएर यो रहेछ खोलेको, यस्तो रहेछ कि यो ठिक छ साथीहरू, यो रहेछ।
कस्तो कस्तो यो स्टिकर लगाएको छ है, लगा।
यस्तो टक्क लाउनु अलिक स्ट्यान्डर्ड। ए यो कलर छ नि, कुन कलर ठिक हुन्छ? कलर हेर्नुहोस्, कलर पनि यही ठिक छ।
यही ठिक छ।
ल सामान सबै बिगारेर यहाँ स्टाफको काम बढाइदिएँ मैले। एउटा मलाई यो चाहिएको थियो, यो लिने।
केमा लेख्छौ त नि?
अर्को हुन्छ यस्तो चाहिँ बट्टाहरू मात्रै रहेछ, गिलास कहाँ छ हौ? किधर है गिलास, किधर हमको गिलास चाहिएको था।
काँचको भाँडो।
ए यता रहेछ। सेटलाई त महँगो पर्छ होला है,
सेटै राम्रो हुन्छ र।
अनि प्लेटमा ट्याक्क दिनलाई ठाउँ पनि छैन साथीहरू।
लेखेको छ नि त त्यहाँ।
भाडामा बस्ने मान्छे त्यही किचरिक्क यो राखो त्यो राखो, के गर्ने गाह्रो छ। कहिले घर बनाएर सक्नु बाबै हामीले। कहाँ लेखेको छ खै कति? 1255। यो 1255।
कति सेट हो?
1 2 3 4 5 6 तर हामीलाई दुई सेट चाहिन्छ कि हाम्रोमा त यसै नै सुटिङमा आउने कति धेरै मान्छे हुनुहुन्छ होइन। कुन चाहिँ लग्दा ठिक होला त?
अलि बलियो।
बलियो त अब खोलेर हेर्न मिल्दैन, सिलप्याक छ।
यो कति हो? 1025।
प्लेट छैन नि, मलाई प्लेट भएको राम्रो लागेको।
प्लेट भएको राम्रो हुन्छ र
प्लेटमा ल ठ्याक्क दिने मान्छेले प्लेट छोपेर सप सप खाने।
ट्रेको आवश्यकता पर्दैन।
ट्रे अरू कुरालाई आवश्यकता पर्छ। यो नि रहेछ फेरि, यो कसरी लाने?
यो हेर न,
यो कप धेरै सानो भयो हौ, यस्तोमा चिया खाएर पेटै भरिन्न।
अलि ठुलो कप चाहिन्छ।
कति झ्याम्मा चिया खान मन लाग्थ्यो।
त्यो पनि कप त ठुल्ठुलै ठिक हुन्छ।
135 रहेछ यो चाहिँ गोटाको। ब्ल्याकमा
ठुला छैनन् र।
ठुला छन्, प्लेट छैन फेरि यसमा।
यो फुट्ला है।
125 रे। त्यो ट्रली लिएर आउनु पाए हुन्थ्यो नि।
यो कति हो? 155। कहाँ छ ट्रली माग न।
अहिले जे होस् होस् एउटै लगाउँ, बक्सिङको एउटा मात्रै लगाउँ।
सानो कप छ कि त्यो त? कप सानो छन्, ठुलो कप चाहियो।
मान्छे आउँदा त यस्तैमा ठिक हुन्छ कि, धेरैजनालाई भरिभरि दिएर के गर्नु हौ।
यो पनि राम्रो छ।
त्यो राम्रो छ, यो लगाउनु। ट्रली लिएर आउनु न जानु।
Let's go. ढक्कन भएको नि रहेछ नि, तातो हुन्छ।
ढक्कन होइन पिन
हो, ए खस्ला कस्तो मान्छे।
होइन होला
कफी मिल्क ग्लास ठुला ठुला पानी खानलाई ग्लास त यस्तो राम्रो हुन्छ।
कुन चाहिँ लगाउनु?
अहिले हेरौँ,
बियर सियर खाँदा ठिक हुने होइन।
अलि नढाल्ने ठुलो ड्याममा बस्ने खालको चाहियो क्या यस्तो
पहिला ट्रली लिएर आउनु।
सिसाको सामान भनौँ। कपहरू पनि यस्तो पनि ठिक छ नि।
नर्मल्ली त त्यो राम्रोमा चाहिँ त्यो लगाउनु न त।
कहाँ छ ट्रली?
ट्रली कहाँ छ?
सोध न होला। यस्तो बोलो।
योमा
अँ,
एउटै छ।
कसरी हो? एउटै चाहिन्छ कि दुईटा? 9
थाललाई कति होला है? कहाँ थियो सिसाको ग्लासहरू? कपाटमा हो।
अगाडि हो। ए पल्लोपट्टिमा हो।
यस्तो बट्टाहरू
यो राम्रो हुन्छ नि, सबै एकै सेट खालको लगेर राख्नुपर्ने थियो।
त्यो ठाउँै छैन।
यिनैमध्ये राम्रो लाग्यो हो।
मैले के भन्नु भन्दा अलि राम्रो हुन्छ नि त मान्छे आउँदा योमा दिने, नर्मल्ली खुल्लामा पनि लग्ने छवटा, अनि योमा लग्ने कि। साथीहरू हाम्रो यो एउटा है, हाम्रो है यो। यता यता राख्नु उहाँ।
यो कुनैमा चाहिनेहरू यो
के हो त्यो?
डिफ्युज के त्यो उसो प्रेसर कुकर।
त्यो फुचुरालाई मात्रै मिल्छ ल, अरूलाई मिल्दैन। यो तिनवटा, यो पनि हो है।
न कुछ।
यो हाम्रो हुँदैछ। मलाई चाहिँ यता सामान चाहिएको छ। लेखिदिनु
मेम्बरसिप छ? 9510 780। 2516।
कसरी सेटअप गर्ने म्याम त कपहरू अर्को
केलाई
सबैना 2516 इन्क्लुड गर ल।
ठुलो पानी खाने गिलास हेर्नै भ्याइएन होइन। भोलि आम्ला, भोलि मिङ्कीलाई पनि लिएर आम्ला है। खै
घाम त भ्याउँथ्यो गिलास लिन त। हेरौँ एकछिन हेर्न चाहिँ गिलासहरू बाउलहरू पनि चाहिएको थियो कि बाउल के।
कस्तो कतिवटा तेल राख्नुलाई मलाई यस्तो लाग्नु मन छ क्या।
खै
यो तेलको लागि होइन रहेछ, एउटा पाइन्छ कि,
सिसाको
एउटा पाइन्छ कि मलाई त्यो लग्नु मन छ।
फोटो हेर न, 7 हर्सको कस्तो राम्रो छ।
जिन्जर ए है प्राइस कति होला? भयो अब त हुँदैन, छान्नै टाइम लाग्छ।
सबै ठाउँमै सकिसक्यो कि अनि उता त्यो ऱ्यापिङ पेपरहरू राखेको छ नि, त्यहाँनिर गर्छु कि अस्ति ल।
तपाईँलाई
अहिले छैन, अहिले छ, हालिसक्यो। यो चेक गर्नुहुन्छ कि के गर्नु?
यो फुटेको हुन्छ,
हुँदैन, चेक गरेर लानु हो नि ल।
त्यो गर्छु नि। यो कसरी लग्ने होला है हामीले?
यो कभर हुन्छ, यो कभर यताबाट लगाउने हो। त्यो खोलेर पहिला चेक गर्नु अनि
ब्याग पर्छ हजुरलाई? हेलो, ब्याग पर्छ?
ब्यागमा हुन्छ त्यस्तो लग्ने ल्याएको छैन।
हेलो, छैन छैन,
यो खोलिदिनु न।
हुन्छ, एउटा रबर देऊ ल।
एउटा मर्छ फोन गर्नु नपर्ने गरी।
यो प्लास्टिक चाहिँ यस्तो ऱ्यापिङ हुँदैन है म्याम, च्यातेपछि।
हुन्छ,
एउटा मर्छ त।
अलिक ठुलो हेरेको न।
झोला पनि एक्स्ट्रा चार्ज लाग्ने होला होइन?
हजुर, 39 रुपिस।
हेलो, ए यो समाउने त लास्टै सानो रहेछ।
यो हातमै होल्ड गर्नुहुन्छ, टेप लगाएर यो सानो सानो चाहिँ हालिदेऊ न। मेम्बरसिप छ हजुर?
हजुर, मेम्बरसिप छैन।
मेम्बरसिप छ। 2339 भयो।
कति हो र? 1200 होइन?
अनि त्यो अर्को छवटा कप बिल गराइदिनु भयो।
क्यास कार्ड चाहिँ होला,
क्यास नै हो।
दिनुहोस् न। 3339 भयो ल।
3000।
339।
त्यत्रो कसरी भयो?
ठिक छ है प्लेटहरू। तर यो ठुलो हेर्छु भन्दा भन्दा यो कस्तो सानै भएछ क्या, यो समाउने
ए अँ, त्यो चपबोर्ड चाहिँ महँगो।
यो यस्तोवालाको सबैको यो चाहिँ सानै हुन्छ, एउटा मात्र औँलो आउँछ क्या।
कस्तो पोल्छ क्या चिया खाने बेलामा, कस्तो रेउ लाग्छ मलाई। कस्तो ढिलो आएछौँ फेरि, छान्नै पाएन राम्रोसँग।
यो चाहिँ राम्रो छ है।
तल पार्किङमा त्यो गेट त लाग्दैन होला नि होइन? डाइनिङ टेबल नलगेर यो लगाउँ न बरु, 4065 रहेछ, बिचमा राखेर खाना खाँदा।
ओके।
हेलो साथीहरू, अब भात भटेनी चाहिँ बन्द हुने बेला भएछ। हामी चाहिँ अलिकति ढिलो आएछौँ, अनि त्यही भएर हेर्नु त डोजर गाडी
मिक्कीको लागि।
अबै 25,000 साइकल चलाउने
यो त पुरै काम गर्छ नि
होस्।
मिक्कीको लागि है साथीहरू। मिक्कीको लागि यो कार किन्ने कि नकिन्ने तपाईँहरूको हातमा छ।
हामी चाहिँ अब घर लाग्यौँ।
लाइक कमेन्ट गरिदिनुहोस्।
अब भोलि पनि आउँछौँ हामी यहाँ गिलास किन्नको लागि। आज गिलास किन्न भेटिएन, यहाँ त बन्द भएछ हौ। यहाँबाट सिधै पार्किङमा जान मिल्छ क्या हो,
खै जानु मिल्छ होला।
यहाँ त बन्द भइहालेछ। अब हामी चाहिँ यताबाट सिधै पार्किङमा जान्छौँ। जिम गरेर यस्तो दुखेर मर्ने जस्तो भएछ।
लिफ्ट पनि छ, बट हिँड्नै जरुरी छ।
हामीलाई त अब त्यो हिँडाइ रोकेर छोड्दैन। बाहिर त अँध्यारै भएको।
यता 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 पार्किङ।
ब्रान्डेड
वर्ल्ड बार
ब्रान्डेड रक्सी, धेरै पैसा कमाएपछि ब्रान्डेड रक्सी लगेर।
अब आइतबार आउँदाखेरि त्यहाँ पार्किङमा आयो।
अब बाइकमा चढेर फरर घर जान्छु। अब घर गएर यो सामान अनबक्सिङ गरेर म हजुरहरूलाई देखाउँछु। त्यो सँगसँगै म आफ्नो भ्लग पनि एन्ड गर्नेछु। मिङ्कीलाई पनि थोरै एकछिन देखाउँछु साथीहरू, अनि भ्लग एन्ड गर्नेछु। मिङ्कीलाई लिएर नआएर मैले एकदमै धेरै मिस गरेको छु मिङ्कीलाई। मिङ्की आएको भए कति खुसी हुन्थ्यो नि, तर धेरै चकचकै चाहिँ त्यसरी सामान हेर्नै दिन्थिनँ त्यसले, फुटाइदिएर यहाँ भाटभटेनीमा 2 करोडभन्दा बढीको बिल बनाइदिन्थ्यो त्यसले त।
झारेर सबै बर्बाद।
घर घडेरी नै नभएको घर घडेरी नै बेचेर दिनु पर्ने गराउँछ फेरि। कति छुक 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 छ त्यसको हात, त्यही भएर ल्याइएन। अब नेक्स्ट टाइम भोलि सायद आउँदाखेरि चाहिँ भोलि भ्याइएन भने नि भोलि सुट छ हाम्रो, भोलि भ्याइएन भने नि पर्सि निका पर्सि चाहिँ हामीले आउनै पर्ने छ पानी खाने गिलास किन। त्यसको लागि चाहिँ अहिले एकजना दाइलाई लिएर आएर मिङ्कीको रेखदेख दाइलाई गर्न आउने, हामीले सामान हेर्ने अनि मिङ्की सँगसँगै भाटभटेनी घुमेको भिडियो हजुरहरूको सामु लिएर आउनेछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल अब म जाँदैछु साथीहरू। महँगो के साथीहरू, फेरि धेरै राम्रो हो, मासु सासु काट्दा पनि ऊ आउँदैन भने के अरे, हामी फेरि मासु लभर हो नि त, अनि मासु लभर भइसके पछाडि कहिले के कहिले के काट्नुपर्ने हुन्छ क्या, अनि त्यही भएर अचानो पनि छैन फेरि हाम्रो घर मासु कुखुरा सुखुरा केही खसीको त्यस्तो काट्न पर्ने पिस ल्यायो भनेदेखि त छिमेकमा गएर मागेर काट्नुपर्छ। त्यही भएर अब मासु काट्दा नि हुन्न भने हालिदिउँ न त 1000 रुपियाँ भनेर हालिदिएको हो के अरे। अब खोइ हुन्छ कि हुन्न त थाहा छैन। हामी चाहिँ फाइनल्ली निस्क्यौँ भाटभटेनीबाट। अँध्यारो भइसक्यो साथीहरू, यता आउँदैछौँ। अँध्यारो अँध्यारो अँध्यारो, विदेशै गए जस्तो फिल हुन्छ हौ साथीहरू मलाई त।
ठ्याक्कै भाटभटेनीको नजिकै फेरि
भाटभटेनी सब बन्द भइसकेको छ साथीहरू। दिउँसो भएको भए कति राम्रो हुन्थ्यो। यो त हाउस छ, एक दिन यो बर्गर हाउसमा पनि जाने भनेको त्यस्तै त्यस्तै भएको के बजेट। अब गइसकेपछि अलि धेरै नै खाएर आउनु मन लाग्छ नि त, थोरै मोरैले पेट भरिन्न, अब थोरै मोरै रकम लगेर नि भएन। त्यही भएर दिउँसोमा चाहिँ गाउँ ठिक, रातिमा चाहिँ बजार ठिक साथीहरूलाई हेर्नु त कति रमाइलो छ। अनि झिली र मिली दसैँ तिहार आए जस्तो लाग्ने। हामी त अलिक गाउँ गाउँ साइडमा बस्छौँ नि त, अनि झन् यसरी बजारमा यसरी आउँदा त साँझ साँझ आउँदा त एकदमै राम्रो लाग्ने। बाइकमा यी कपाल फुरुर उडाउँदा त पुरै हिरोइनवाला फिल पो आउँछ त हौ साथीहरू। लौ बाबै चाहिँ हाम्रो त चेकिङ गर्ने हो कि के गर्ने हो,
ठिक छ।
लाइसेन्स निकाल्दै गरम भई गरम साथी
कागज चाहिने
सबै छ के रे यहाँ, सामानले हात दुखिसकेछ।
प्लास्टिकमा छ। अब 6 महिनाको पैसा तिरेपछि आउने
कति चाँडै चेकिङ हो त नि दाइ आज?
चाँडै होइन नि, 8 बजीबाट सुरु भयो,
8 बजिसक्यो?
अघि नै
9 बज्न लाग्यो होला समय।
ए म त कस्तो 5-6 बजेछ जस्तो फिल हुन्छ त।
यहाँ हेर न टाइम 8:46 भयो।
खोइ ए
कति बज्यो थाहा छैन भने हातमा मोबाइल छ।
मोबाइल भिडियोमा व्यस्त छ।
त्यो बन्द गर्नुहोस् त क्यामेरा।
क्यामेरा हामीले आफ्नै भ्लगको लागि हो।
खै थोरै पछाडि देखाउनु त, थोरै पछाडि गर्नुहोस् त।
हजुर बस्नु ल, यो सेभ गर्छु अनि
हामी त भात
गाली गरे भाइ पुलिस दाइले।
पुलिस त के ट्राफिक दाइले चेकिङ देखेपछि मोबाइल बन्द गर्ने रे,
ट्राफिक होइन पुलिस नै हुन् तिनी गाली गर्ने चाहिँ।
पुलिसै हुन् त्यहाँ। यसो दुई नम्बरी गरौँला भन्ने सोचे होला नि के रे, अब भिडियो गर्दा यसो यसो देखिन्छ कि भन्ने पिरले फेरि बन्द गर्नु भनेको, नत्र त सही हिसाबले चेकिङ गर्ने भए अब भिडियो गरेर के हुन्छ र। यसो जारसार खाएर आएको मान्छे, यसो लाइसेन्स नभएको मान्छे रहेछ भने यसो मिलाइदिनु न सर भनेर 1000-2000 रुपियाँ गोजीमा हालिदियो भने त अब खुसी भए हुन त बिचरा। अब के गर्ने, उहाँहरूको पनि तलब त्यति राम्रो हुन्न, घर परिवार पाल्नै पर्यो। मेरो बाबा पनि पुलिस हो, त्यही भएर अब आर्थिक अवस्था, अब छोराछोरी अब यसो बाहिर हेर्दा चाहिँ पुलिसको छोराछोरी भन्यो, अब कमाइ भनेको 20-25 हजार हुन्छ, अनि कसरी म्यानेज गर्नु, त्यही पिरले पनि अब
धेरै नभन्दा
घुस पनि नखाइ नहुने छ। ठिकै छ, खाएका छन् कि छैनन् त थाहा छैन भनेको कि मेरो कल्पनाको कुरो हो। फेरि खाना त खान्छन्, किन नखाने, घुस नखाने ठाउँ कहाँ छ होला र, कस्तो गर्छन्। म त यो नेपालको सिस्टम देखेर त एकदमै रिस उठ्छ मलाई त। हुन्छ ल साथीहरू, सर लाएर यो बजार हेर्नुहोस्। यो पेट्रोल पम्प खोल्ने चाहिँ को होला है यो लुबु जाने बाटोमा? के कति बन्द गरे त्यो पेट्रोल पम्प? बन्द गर्ने भए किन त्यत्रो करोडौँको लगानी गरे? त्यो बरु मलाई ऋण हाल्दै भए मैले 2 रुपियाँ ब्याज दिन्थेँ, मैले लगानी लाउँथेँ राम्रो ठाउँमा। त बन्द गर्नलाई किन लगानी गरे बाबै? यो भिडियो उहाँको समक्ष पुग्यो भने यसो किन बन्द गरे भनेर त्यहाँ बाहिर टाँसिदिन पर्यो, नत्र खोलिदिन पर्यो क्या त्यो पेट्रोल पम्प। कति खाँचो पर्छ, उता पुग्न पर्छ। यहाँ बन्दको बन्द गरेको त कति भयो कति भयो, वर्ष दिन पुग्न लागिसक्यो। खोल्नुहोस् खोल्नुहोस्, के समस्या परेको रहेछ कुन्नि। हुन त सबैका समस्या त हुन्छन् के रे, त्यही पनि भनेको यसो मनमा लागेको कुरो अब खोल्न पर्यो। जाउँ माया सहर को छ र, माया भन्दा ठुलो नै के छ र। मासु पसल। अनि यहाँ चाहिँ के छ, घर छ साथीहरू। मोबाइल हावाले उडाइदियो भन्थ्यो नि, केही खै बाबै बल्ल बल्ल कमाएर 55-54 हजार हालेर किनेको मोबाइल हो, हावा पुतो झार्दैन डिस्प्ले गयो भने त एकचोटि डिस्प्ले गएर 8,000 तिरेर बनाएको हो। अब फेरि पुतो झरेर डिस्प्ले गयो भने त म त घर नघाटको भयो जस्तो महसुस पो हुन्छ त। जीवनसाथी भनेकै मोबाइल हो त, म त बाँच्नै सक्दिनँ हौ। तर आजभोलि त्यति ऊ हुन्न मलाई, पहिला जस्तो चाहिँ लाग्दैन मोबाइल जरुरी। मेरो मिङ्की तिमी पनि बाइकमा भएको भए रमाउँदै हिँड्थ्यौ, के गर्ने अब। मिङ्कीको लागि भयो भने कार किन्न पर्ने छ साथीहरू। अब मिङ्कीलाई बाइकमा लिएर सामान लिएर हिँड्दा गाह्रो हुने, त्यही भएर यसो मेरो भिडियोलाई माया गरिदिन पर्यो, भिडियो हेरिदिन पर्यो, लाइक कमेन्ट गरिदिन पर्यो, अलिअलि कमाउने बाटो गरिदिन पर्यो। अनि कार किनेर मिङ्कीलाई सँगै राखेर अनि त्यस पछाडि कहाँ हो कुना कुनामा घस्राउने भई कार राखेर कारमा मिङ्कीलाई म अब सामान ठ्याक्क राखेर अनि ट्याक्क म भिडियो बनाउँदै हिँड्छु साथीहरू। त्यही भएर यसो कार किन्ने वातावरण चाहिँ मिलाउन पाए कस्तो हुन्थ्यो खोइ। भगवान् रक्षा गरिदिनु। यहाँ चौतारो छ, चौतारो देखेपछि ढोग्न मन लाग्छ साथीहरू। यहाँ हात गलेर मर्ने जस्तो भइसक्यो। 8-9 बजिसकेको रहेछ, म त बल्ल 5-6 बजेछ भन्ने सोचेको। भोलिको सुटिङ छ, स्टोरी लेख्न बाँकी छ मेरो।
अब हाम्रो लोकेसन बुमनाम कता हो कता हरायो हरायो।
रातभरि नसुतिकन लेख्न पर्ने छ। आफै छ्या यो बाइकमा हिँड्न नि म त जिम्दै घर पुग्छु कि पुग्दिनँ भन्ने जस्तो पो लाग्छ त हौ। उता नि घ्याच्याक उता नि घ्याच्याक, बाटो फेरि उस्तै छ। यो बर्खाको बेलामा बर्खा सिद्धिँदासम्म नि पिच गरिदिएनन्, पिच त यता त गरेनन्, हाम्रो घर छेउमा त पिच पनि गरेनन्। ए हिलाले त्यहीँ बाइक। अस्ति एक दिनको भ्लग तपाईँहरूले हेरेको, भ्लग बनाउनु पाएको कोही थिएन भ्लग बनाइदिनु। ए बाबा बाइक ढलेको ढलै ढलो, मेरो अँधेरै मुख देखेछ। मेरो कुरा सुनेर यसो गर्नु होला, बाटो देखाइदियो उज्यालोको लागि। बाइक त ढलेको ढलै, दुबुमा चिप्लेको चिप्लै, घिसारेछन् दुईजनाले। सपिङ गर्न हिँडेको मान्छे त पुरै हिलाम्मे गणपति भइयो, फेरि त्यही हिलै लुवामा पुग्यो सपिङ गर्न पर्ने। अब के गर्ने, फेरि घर फर्किनु, हिँडेर जान अलि टाढा। ऊ ए my God. ल साथीहरू हेर्नु त, आहा कति राम्रो।
तर हेर्दा आँखा हो साथीहरू, आएर बस्दा त बहुत गाह्रो छ हो, गाह्रो। यहाँ त गरिखान गाह्रो छ। डाँडा हेर्नु सर्लक्क लगाइरह। हामी त एकदम चुचुरोमा बस्छौँ नि साथीहरू, त्यही भएर यी साँझ साँझ बजार जाँदाखेरि अलि रमाइलो रमाइलो महसुस हुन्छ कि। यो खोला गनाएर अलिअलि हुन्न, यो खोलामा फोहोर फाल्ने मान्छेहरूको चाहिँ बेहोरै गन्दगी खाले रहेछ। वातावरण सफा राखौँ भन्दै नेताले यो गर त्यो गर भन्ने, नेता त नेता भइहाल्यो, जनता पनि अबुझ भेडा छन्, ल्याएर खस्स खस्स यो खोलामा फोहोर फालेर गनाएर हिँड्नै नसक्ने गराछन्। अनि उता एउटा टनेल पनि छ, खोइ त्यो टनेलमा के चाहिँ मल ल्याएर हाल्छन् त्यस्तो, ओहो गनाएर उतिखेरै त्यहीँ फेन्टै हुने जस्तो हुन्छ। तर त्यहाँ वरिपरिका बासिन्दा खोइ के गरेर बस्नुहुन्छ, उहाँहरूले यस्तो कम्प्लेन गरे त हुन्थ्यो। यति राम्रो राम्रा घर छन् यता, अर्काको घर देख्दा रहर लाग्छ, आफ्ना घर कहिले तयार हुने हो पनि थाहा छैन। ओ माथिको रिसोर्ट डाँडा डाँडामा हेर्नु त, डाँडै पुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, होलो हो कि पल्लो। ए हिँड्दा हिँड्दै आइसके डाँडैमा, रुख छ भन्थ्यौ घरैको आडैमा, डाँडै पुर्के सल्लो। हाम्रो घर चाहिँ उता हो साथीहरू, नदेखिँदो रहेछ। डाँडै पुर्के मायाको गाउँ त चिन्नै सकिन, ओल्लो हो कि पल्लो। र यहाँनिर चाहिँ बाटो लास्टै अप्ठ्यारो छ। म त लडेकै हुन्थेन, एकछिनमा चोट सन्चो हुन्थ्यो। तर यो सामान लडेर, म लडेर सामान फुट्यो भने बर्बाद हुन्छ साथीहरू। त्यही भएर म यहाँ चाहिँ अब दुखै गरेर भए नि हिँड्ने कोसिस गर्छु। लाइट छैन साथीहरू, यी भरिहाले जस्तो बोकेछु, अहिले घर पुगेर कसरी बोकेछु भन्ने कुरा देखाउँछु। अब अहिले एकछिन चाहिँ म हिँडेँ, एकैछिन मेरो भ्लगको वेट गर्नु होला। म घर गएर सामान अनबक्सिङ गरेर हजुरहरूलाई देखाउने छु साथीहरू है। ल एकैछिन चाहिँ वेट गरिदिनु। यहाँ बाटो पनि देखेन, म पनि देखेन। म त भूतभन्दा पनि खतरनाक देखेरहेछु साथीहरू। अब जङ्गल छ नि त, अनि यहाँ त सर पनि आउन सक्छ कि, लाइट नि बाल्नुपर्छ, हिलो उत्तिकै छ। अनि त्यसमाथि फेरि अब धन्नै लडेन म त, सर्प पनि आउन सक्छ, गाह्रो त्यस्तो छ। म चाहिँ हिँडेर त्यही भएर लाग्छु साथीहरू। लाइटले कै भूत जस्तै देखिँदो रहेछ यार, म त भूत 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 कौन आयो भूत आयो भनेर जस्तै देखिँदो रहेछु साथीहरू। यस्तो पानी नै पानी, अब छ्या पानी सुकेको 2 दिन भइसक्यो, तर पनि यो बाटोको पानी सुक्दैन किन यस्तो। म गराएँ यहाँ खुट्टा हिल्याम्मे भयो। अब यहाँ सर्प होला भनेको रहेन रहेछ, त्यो पाए त्यस्तो राख्ने कुन चाहिँ हो अनि यहाँ म खुट्टा धुन्छु, हिलो हिलो भएको साथीहरू सबै यहाँ लु है म त गएँ। अब कतै नदेखिए कि म भूत जस्तो देखिछु साथीहरू। अब म चाहिँ सामान अनबक्सिङ गर्छु। ए त्यत्रो राम्रो उमा पनि सब बक्स भनेको एसओएपी सब भनेको के हो, सपिङ बी 39। त्यत्रो ठुलो भाटभटेनी खोल्न सक्ने त्यो साउले जब यस्ता यत्र यत्र सामान किन्न जाँदा एउटा प्लास्टिकको झोला भयो नि त्यसै दिन नसक्ने, यसै धनी मान्छे यसै धनी हुन्नन् कि त्यस्तो लोभ गर्छन् नि, हामी त दिन्छौँ नि त त्यसै त्यसै होइन। यस्तो झोलालाई पनि 39 रे, फेरि 40 के 1 रुपियाँ किन कम राखेको, त्यसले के हुने हो। यी यस्तो पातलो यी वारिपारी देखिन्छ, यी त्यहाँ वारिपारी देखिन्छ साथीहरू होइन। हजुरहरूलाई पनि थाहा, यस्तो झोलालाई पनि 40 पो भनेर मर्छ त हौ डाम्नाहरू त। हुन त बलियो हुन्छ के हुन्छ थाहा छैन, त्यही पनि अब जब एउटा झोला दिन त के भयो त होइन, यत्रो सामान किनिहालेको हुन्छ, झोलाको नि पैसा लिने कति मातेका मान्छे रहेछन् के भाइ, मातेका त उनलाई अरूलाई त के भने त्यही साउ चाहिँ कहाँको हो कुनि को हो के अरे उ गरे हुन्थ्यो नि त। जब झोलाहरू त यत्रो यत्रो सामान लग्छन् बिचरा भनेर झोला त त्यसै दिए नि हुन्छ नि त। यो खुल्दैन हौ साथीहरू, यो बट्टा देखाऊँ भनेको हजुरहरूलाई। पहिला यता देखाउँछु म है। योभन्दा पनि यो सेटसहितको कप हो। अब म हजुरहरूलाई अनबक्सिङ गर्छु, यसको मूल्य कति छ म हजुरहरूलाई अन्तिममा गएर भन्छु। तपाईँहरू चाहिँ पहिला कप हेर्नुहोला साथीहरू। कप हेरेर हजुरहरूलाई कस्तो लाग्छ यो कप मलाई प्रतिक्रिया पनि दिनुहोला। यहाँ काट्दैछु कि म फेरि ढङ्ग भनेपछि केही छैन साथीहरू मेरो त, जम्मा भात पकाएर दियो भने झ्याप्प घिसारेर खाने गदाले चाहिँ स्यात्त भारी बोक्ने भनौँ भने नि खुबी छैन भारी बोक्ने पनि। ए
ओ उल्टो।
के ढङ्ग यस्तो छ मेरो ढङ्ग, मेरो ढङ्ग। मेरो पहिल्यै पनि म त स्याहारी नसक्नु को मान्छे छु त बाबै, गाह्रो कहाँ छ, कुन कुनामा छ। इ कप ट्याक्क अब हजुरहरू मेरो घरमा आउनुभयो भने चियामा लिस्यो चिया भनेर दिन्छु, आउनु होला यो कपमा चिया खानलाई। ल सजाउने ठाउँ छैन, ल्याउने राख्ने फुट्छ राख्दा राख्दै। म त त्यही भनेर दिक्क परेर आजभोलि त ल्याउनै छोडेको थिएँ, ल्याउनै उ लाग्थ्यो। अनि फेरि स्टिलकोमा खुवाएँ मैले त वर्ष दिन जति नै, आ फुटेर गइहाल्ने हो नि जहाँ जस्तो लाएर फेरि अलि अप्ठ्यारो लाग्यो आफैलाई। अब सबैका घर जाँदाखेरि यस्तामा दिन्छन् नि त, अनि आफू मात्रै कति कन्जुस गर्ने जस्तो ला। अनि फेरि होस् त नि, अब फुटे नि फुटोस्, फुटेर जाने हो मान्छे नि, मरेर जाने हो, मरेर जान्छु भनेर नखाएर बसेर नि भएन, अब भाँडा फुट्छ भनेर नल्याएर नि भएन भन्ने सोचेँ। अनि गएँ लिनलाई, यिनी कप ल्याएँ, कतिवटा ल्याएँ साथीहरू, 1 2 3 4 5 6वटा ल्याएँ साथीहरू। योमा त यस्तो पनि नराखिदिएका रहेछन्। ल अब चिया लिस्यो भनेर यसरी दिन्छु साथीहरू। मैले चाहिँ गलत गरेँ, हजुरहरूले चाहिँ गलत नगर्नु होला। कप किन्दाखेरि यो यसरी सेटमा कप बनाउने हजुर बनाउनेहरूले पनि, यो फ्याक्ट्री के के जातिले पनि यो कति हात पोल्छ कि योमा तातो चिया हुन्छ, यो समाउने बिड यस्तो छ, एउटा भन्दा औँला छिर्दैन के, यो यत्तिको औँला छिर्ने बनाए चाहिँ तपाईँहरूको के जान्छ हौ, के यतिले के हुने हो? यहाँ दुईवटा औँला छिर्दैन साथीहरू। ल हेर्नु त, यो एउटाले खायो पोलेर, यो हात पोलेर यस्तो हुन्छ। मैले हेर्दा हेर्दै हेर्दा हेर्दै पनि सानो ल्याएको छु कि, बुद्धि फेरि यस्तो छ मेरो। तर ठिकै छ, यो कपमा यसो राख्ने, अब यताबाट सुप्प पार्ने, फेरि यहाँ टुप्प राखिहाल्ने, अब के गर्नु त होइन, बुद्धि नभएपछि। तर धेरै पोल्छ यसले, धेरै दुःख दिन्छ मलाई थाहा छ, मलाई त्यही भएर राम्रै लाग्दैन कि। मेरो दिदीले पनि कति धेरै यस्तो सेटहरू ल्याइछ, तर सबै पोल्दैन मरिहत्ते हुन्छ। अहिले यहीमा राख्नुपर्छ साथीहरू, ठाउँ छैन, यही हो। अब दुईवटा कोठा लियो बसो,
अहिले त्यहीमा त राख
ठाउँ छैन। अब म हजुरहरूलाई यो देखाउँछु, यो भित्र के छ होला तपाईँहरूले गेस गर्नु। एउटाको कार्टुन, एउटामा प्याकिङ रहेछ साथीहरू। अब यो भित्र चाहिँ के छ तपाईँ हेर्नु साथीहरू। कता कता प्याक गरेर रहेछन्, एउटा झोला दिन्नन्, टेप फेरि चाहिने भन्दा बढी लाउँदा रहेछन्। होइन होइन भने त फुट्छ नि फेरि, यति त लगाइदिनै पऱ्यो। फेरि साउले चाहिने भयो भिडियो काहीँ काहीँबाट हेरेर चाहिने भन्दा बढी टेप खर्च गर्छौ अरे भन्दा बिचरा गाली गर्ला फेरि। साउ त साउ हो फेरि, होइन है, त्यस्तो बढी युज गरेको त यतिको त चाहिन्छ फेरि। यो पनि राम्रो छ साथीहरू, राम्रो त। अब यो त धुँदा धुँदा जान्छ कि खै, व्हाइट कलरमा ठ्याक्क फुल भएको है साथीहरू। यो कपको मूल्य चाहिँ छ 160, 60 रुपियाँ, 160 रुपियाँ छ। यो हेर्नु साथीहरू कति राम्रो छ। चिया खाने भोलिबाट दुध चिया टन। ए यसको चाहिँ ठिक छ फेरि, अलि ठिक छ यसको बिड चाहिँ, यो समाउने जुन बिड छ नि साथीहरू, ल हेर्नु त यो कति सानो छ, महँगो फेरि यो कति महँगो, यसको मूल्य कति हो हजुरहरूलाई थाहा छ? खोइ खोइ बिल कहाँ गयो साथीहरू, भर्खरै कहाँ राखेँ बिलै थाहा छैन फेरि, यस्तो छ क्या। म त उतिखेर ठाउँ बिर्सेर पौलाउने जस्तो पो गर्छु। यहीमा नि लेखेको छ साथीहरू, एकछिन पर्खनु म यहीँको देखाउँछु। यसको मूल्य रहेको छ 1255, 1255 छ यति छवटालाई। अब यो हिसाब गर्दा उही पर्न गयो कि यो पक्कै पनि प्लेटसहित छ छन त, तर यो अलिक महँगै पर्न गयो होला।
वान पिसको 200 भन्दा एबोभ।
महँगो पर्न गयो, यो अलि सस्तो छ छनलाई, तर यो समाउने ठाउँ त अलि छ नि त, अलि ठुलो भएको राम्रो के समाउने ठाउँ चाहिँ पोल्छ हात, त्यही बुढाबुढी मान्छेलाई छ्याप्प खसालिदिन्छन्, फुटाइदिन्छन्, गाली गर्न भएन, पिट्न भएन, यत्र पैसा परेका कुरा, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर यो बनाउनु नि अलिक ठुलो बिड भएको बनाउनु पऱ्यो है। कति राम्रो छ साथीहरू होइन, राम्रो त राम्रो सामान हेर्छु कि मैले त पैसा भएर मात्रै हो, नत्र त ए ठ्याक्क अब सुप्प पार्ने, सुप्प पार्ने, सुप्प पार्ने, यति भए।
टुम्माको राम्रो रहेछ, योमाको सेना रहेछ।
यति सामान मेरो कति मूल्यको हजुरहरूलाई थाहा?
आमैले हेरेको हेर न कसरी।
यस्तो बिले हेर, यो सानो यो नुनको ढिका जस्ता यो के को लागि हाल्छन्? जेमा पनि हाल्छन्, जेमा नि भन्दा नि अब औषधिहरूमा यो भाँडामा नि कपमा नि हाल्दा रहेछ। यसको काम चाहिँ के हो? यो जहिले फाल्ने हो, यो के का लागि हाल्छन्? यो हाल्नभन्दा त सामानसँगै एउटा झोला पठाइदिएको राम्रो। ए त्यो चाहिँ कोहीलाई थाहा छ भने भन्नु, त्यो चाहिँ के को लागि हाल्छन्?
दियैमा त बसाला हो क्या अहिले।
कप, यो कपलाई परो, यो कपको सेटलाई परो, 1255। अनि यो बोर्ड चाहिँ फेरि अलिक महँगो रे साथीहरू, महँगो पनि कति महँगो हो त नि, एउटा जाबो बोर्डलाई पनि कति भन्दा 985, 985 साथीहरू यो बोर्डलाई। तर हजारमा 15 रुपियाँ कम छ।
15 रुपियाँ कम हजार।
तर यो फेरि बलियोमा बलियो छ भन्ने कुरा भयो, बलियो त त्यस्तै हो के अरे। तर के छ अरे भन्दा योमा यसरी कटिङ गर्दाखेरि चाहिँ यो काठको ऊ आउन्न अरे। अब यो त चाहिहाल्ने हो, मैले यो प्लास्टिक त खोलेरै त चलाउने हो नि होइन र। यो खोलिदिन्छु साथीहरू, यो काठ आउन्न भन्छन् के अरे, अब भनेका हुन् कि, तर भाटभटेनीको चिज त्यस्तो हुन नपर्ने, आउनै पनि होला होइन। योमा काठहरू आउन्न अरे, काउसो जस्तो, तर होइन रहेछ, आउन्न अरे। अनि योमा मासु सासु काट्दा पनि त्यति धेरै फरक पर्दैन अरे। अब ठुलै मासु ल्याएर डम्म हान्दा त काठै हो किन नफुटोस् र, तर साना साना पिसहरूलाई ट्याकटुक स्यापसुट पार्दा चाहिँ यो काठ चाहिँ आउन्न अरे, मेन कुरा यो आउन्न अरे साथीहरू। अनि त्यही भएर यसलाई चाहिँ मैले 985 रुपियाँ हालेँ। अब यी कप यिनको टोटल कति पर्न गएछ, 160ले 960 पर्न गएछ। यिनी कपको चाहिँ 960 पर्न गएछ साथीहरू। अनि यो अर्को सब ए यो यसको चाहिँ 100 रुपियाँ पर्न गएछ साथीहरू। अनि तपाईँहरू यो उसको चाहिँ 1255, अनि यो किचनको उसको चाहिँ यो यसको चाहिँ 985। अनि अन्तिममा गएर यिनी सामान हाल्नको लागि यो झोलाको चाहिँ परेर रहेछ 39 रुपियाँ। अब मेरो आजको यतिको लागि मेरो कति पैसा सिद्धियो थाहा, सामान हेर्दा यति पनि छैन। खै टोटल कहाँ लेखेको हुन्छ हौ, ए होइन,
3339।
ए यहाँ लेखेको रहेछ नेट एमाउन्ट भनेर लेखेको रहेछ, 3339 रुपियाँ खर्च भयो। यो सामान हेर्दाखेरि यी कार्टुन फालिदिने, यी कार्टुनलाई साइड लाएर
हेर त्यो मात्र यिनी बचाल्न बाँचे।
यिनलाई यहाँ राख्ने हो भने यिनी के कतिको रे, यहाँ हेर्छु एकछिन है, 3339को जस्तो यिनी देखिन्छन्। यिनी त आमा यिनी सामानलाई कति पैसा पर्यो होला?
मलाई थाहा छैन, एक रुपियाँ नचिन्ने मान्छेले
आमै फेरि खालि त्यही भन्छ, एक रुपियाँ चिन्दैन के थाहा भन्छ।
कति पऱ्यो कति पऱ्यो।
3339 रुपियाँको सामान यति जम्मा हेर्नु त, महँगो भयो कि सस्तो?
ठिकै होला आजकलको।
ठिकै होला भन्छ आमाले नि बजारको भाउ बुझ्न थालेछ। हस् त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भयो। अब चाहिँ म अब लेख्न पऱ्यो साँच्चै, मेरो भोलिको सुटिङ छ, त्यही भएर अब यो सामानको यसो थन्को मन्को गर्न पऱ्यो फेरि। अब देखाउन त देखाइहालेँ, अब थन्काउन फेरि उत्तिकै गाह्रो छ। अब म चाहिँ बिदा हुन्छु, bye bye. Thank you so much साथीहरू, please subscribe our YouTube channel KSM vlog. ए मिङ्की देखाऊँ साथीहरू, अन्तिममा म हजुरहरूलाई मिङ्की देखाउँछु। यो केएसएम भ्लगमा मिङ्की बिना अधुरो छ यो केएसएम भ्लग, किनकि मिङ्कीको लागि स्पेसल मिङ्की हाम्रो मङ्कीको लागि बनेको च्यानल हो यो। तर मैले कहिलेकाहीँ यसो फटाइ गरेर मेरो आफ्नो भ्लग हालिदिन्छु, तर पनि मिङ्कीलाई चाहिँ देखाउनै पर्छ, मिङ्की बिना एकदमै अधुरो छ यो ऊ। साथीहरू मैले यो पनि किनेर लिएर आएको छु कि के थाहा अब राम्रो हुन्छ कि भविष्यमा यसो कमाइ समाइ राम्रै हुन्छ कि भनेर यो पनि लिएर आएको कि मैले। अब लक्की प्लान्ट के अरे, अब यसले कतिको लक दिन्छ, तर यो ल्याएर राखेको दिनबाट मलाई फेरि निन्द्रा यति आहा, सुतेको सुतै गर्नु मन लाग्छ, काम गर्न मन लाग्दैन। अब कहाँबाट लक्की हुने हो, काम नगरेपछि के का लक्की हुने हो। र साथीहरू आउनु त, म हजुरहरूलाई मेरो मिङ्की देखाउँछु, मिङ्की बिनाको अधुरो भ्लग। र साथीहरू मैले चाहिँ मिङ्कीलाई लिएर आएँ। अन्तिममा भयो नि मेरो मिङ्कुको छुचुनो हेर्नु त, छुचुनो मकै खाएर बसेको छुचुनो हो। मकै म्याङ्गो मेरो मिङ्कीको फेभरेट हो। मकै खाएर प्यान्टो भरेर बसेछिन्। आमामु सपिङ गर्न गएको, मम्मुले यति धेरै सामान लिएर आएको।
हेर के के लेसन।
अनि मम्मुले सामान लिएर आउँदाखेरि हजुरलाई लिएर गए त हजुरले सबै फुटाइदिइसिन्छ, त्यही भएर हजुरलाई नलिएर गएको। हाँस मुङ्कु, I love you मेरो बच्चुलु, मेरो बच्चुलु। यसले मलाई रातभरि सुत्न दिने चलेको चले, झ्यालमा जाने उफ्रिने मेरो ज्याउमा आउने, एकातिर जिम गरेर थाकेछु, भर्खर भर्खर जिम स्टार्टिङ गरेको ज्यान दुखेर उस्तै, अर्कोतिर यिनले रातभरि हाम फगालेर मेरो ज्यानमा उस्तै। म त निन्द्रा नपुगेर पनि रहेछ साथीहरू। म त यस्तो मलाई ज्वरो आउला जस्तो हुने, एकदमै इनर्जी नै कति गाह्रो हुने। अनि आज म दिनभरि चाहिँ के भने 1 बजेबाट 6 बजीसम्म मजाले सुत्दिएको। त्यस पछाडि त मेरो ज्यान त अहिले त यति हल्का भयो कि म तुरुन्तका तुरुन्तै भात भटेनी गएर सामान ल्याएर भ्लग बनाएर हजुरहरूलाई देखाइदिएँ। साथीहरू निन्द्रा यति जरुरी रहेछ मान्छेको जिन्दगीमा साथीहरू। यो मेरो छोरीलाई नि निन्द्रा लागेछ, अब मेरो छोरीलाई टुटुकु टुकु गरेर सुताउँछु साथीहरू। ल बाई। बेबी कप फुटाल्छु नि पख, म कप थन्काउँछु बेबी, अनि हजुरलाई देखाउँछु। अहिले चाहिँ बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ।
Subscribe.
Please subscribe our YouTube channel, thank you so much. अब भोलिबाट मिङ्की र मैले यो कपमा चाय खाने। खै मिङ्कु चाय खाऊ।
समात्न खोज्छ।
आमै चाय खाइछु मेरो मिङ्कुले, योमा पनि चाय खाऊ। आमै चाय खाएको मेरो पुचुलोले, मेरो पुचुलोले, मेरो कुछुलो, मेरो कुछुलोले, मेरो कुछुलो। कति न्याम्म पलिछिन् निनी आएर मामु चाहियो निनी गर्न, ल निनी गर्ने। मसँग कति
त्यहीमा चाहिँ बसाल्ने जस्तो लाग्यो मलाई त।
कति ज्ञानी भएर निनी गर्छन् साथीहरू मसँग।
त्यसमा पानी दिएको भए खान्थ्यो।
अब हामी निनी गऱ्यौँ साथीहरू, गुड नाइट भनेर। ल ए हेर्नु म र मिङ्की चाहिँ, अब मिङ्की चाहिँ मसँग यहाँ निनी गर्छिन्। ल अब गुड नाइट, म मेरो मिङ्कीलाई सुताउँछु अनि म स्क्रिप्ट लेख्छु। हजुरहरू पनि कहाँ के गर्दै हुनुहुन्छ? स्वस्थ रहनु, मस्त रहनु, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सबैभन्दा ठुलो कुरा साथीहरू जिन्दगीमा मैले अनुभव गरेको कि मेरो भोगाइले अनुभव गरेको कुरा चाहिँ आफूले आफूलाई व्यस्त गराउनुहोस्। यति व्यस्त गराउनुहोस् कि कोहीसँग कुरा गर्ने समय नहोस्, कोहीसँग कहिलेकाहीँ टाइम म्यानेज गरेर यसो कहिले मसँग क्या हाम्रो आमाले फेरि रक्सी खाएर आन क्या कति करायो भन्छन् मलाई।
रक्सी खाएर आएछन् के हो, कति करायो अरे। टप्पा टप।
मैले कहिल्यै खान्न साथीहरू त्यस्तो रक्सी त पैसा कमाएपछि ब्रान्डेड रक्सी ल्याएर खाने, त्यस्तो सस्ता मस्ता त मलाई खानै मन लाग्दैन। अनि मैले भन्दै थिएँ साथीहरू स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै थिएँ। सबैभन्दा ठुलो कुरा जिन्दगीमा व्यस्त रहन सकियो भने कसैको यादले होस्, अतीतले होस् या कसैको टर्चर केही फरक नपर्दो रहेछ। त्यही भएर मान्छे जिन्दगीमा व्यस्त रहने, बिहान रुटिन बनाउने, 5 बजे बिहानमा सकेसम्म छिटो उठ्ने, आफ्नो घर सरसफाइ, दैलो पुस्ने, यताउता स्याहार सुट गर्ने साथीहरू। अब आफ्नो आफ्नो धर्मअनुसार अब हजुरहरू क्रिस्चियन हुनुहुन्छ भने के गर्ने, म चाहिँ हिन्दू हो है, म चाहिँ पूजा गर्ने, अनि बिहान उठ्ने, घर सरसफाइ गर्ने, पूजा गर्ने, त्यस पछाडि जिम जाने, आउने, ए भोकले ढल्ने जस्तो भएर आएको हुन्छु, फेरि गपा गप खान्छु, त्यसपछि मलाई भात पकाउन ढिलो हुन्छ, यता स्क्रिप्ट लेख्न, उता सुटिङ छ, मान्छे आइसक्छन्, अनि झटाझट कहिले लुगा धुनु, कहिले नुहाउनु, कहिले के गर्नु, कहिले के, एकछिन फुर्सद हुन्न। व्यस्त छु, मस्त छु, अनि जिम जान थालेपछि स्वस्थ पनि छु। त्यही भएर साथीहरू आफूले आफूलाई खुसी राख्नको लागि एकदमै व्यस्त रहनु साथीहरू। धेरै बोलेँ ल, thank you so much, bye bye. ल मेरो छोरीलाई निन्द्रा आइसक्यो, म सुताउँछु अब। ल सुत सुत छोरी, ल निनी गर ल, खै ल ल ल यत्तिकै निनी गर ल, निनी मेरो बाबु निनी ल